स्वागत छ रातोपाटी टिभीमा।
हजुर, धन्यवाद धेरै धेरै।
यहाँले आफ्नो परिचय दिनुहोला र यो क्विर फिल्म फेस्टिभल किन अर्गनाइज गर्नुभयो, यसको उद्देश्य के हो, यो बारेमा भनिदिनु होला।
मेरो परिचय भनेको नमस्कार, मेरो परिचय क्षितिज अधिराज, म डक स्कुलको संस्थापक अध्यक्ष हुँ र यो फेस्टिभलको निर्देशक पनि हुँ। सो यो फेस्टिभल आयोजना हुनु भनेको यो क्वेयर सिनेमा फेस्टिभल हो। क्वेयर सिनेमाको फेस्टिभल नेपालमा डेडिकेटेड फेस्टिभल छैन। हामीले अहिलेसम्म क्वेयर फिल्म्सहरू अरू फिल्महरूसित मिसिएर आएको देखेको छौँ, जहाँ चाहिँ क्वेयर सिनेमाको बारेमा खासै राम्ररी छलफल हुँदैन होइन। क्वेयर सिनेमाले आफूले चाहिँ नन हेटेरोसेक्सुअल न्यारेटिभ्स पनि एक्जिस्ट गर्छ होइन। खालि महिला पुरुष भन्ने न्यारेटिभभन्दा बाहेक पनि हामीले समाजले हेर्न सक्छौँ र त्यो न्यारेटिभमा चाहिँ हामीले बुझ्न, समाजलाई बुझ्न आवश्यक छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्छ अलि धेरै। त्यसले गर्दाखेरि क्वेयर सिनेमाको आफ्नो एउटा स्पेसिफिक ठाउँ छ र त्यसको इम्पोर्टेन्सलाई फिल गरेर चाहिँ एउटा फेस्टिभल आयोजना गरिएको हो।
नेपालमै पहिलो पटक हो यो?
हो, नेपालमा योभन्दा अगाडि विभिन्न चाहिँ प्रोग्राम्सहरू अन्तर्गत क्वेयर सिनेमाहरू देखाइने गरेको छ, तर क्वेयर फेस्टिभलै भनेर आयोजना भएको चाहिँ यो नेपालमा पहिलोपटक नै हो।
यसले कस्तो इम्प्याक्ट पार्ला, सोसाइटीमा के कन्ट्रिब्युट गर्ला भन्ने लाग्छ?
यसको दुईवटा इम्प्याक्ट पर्छ होला। एउटा भनेको फिल्म मेकरहरूले, क्वेयर सिनेमाले खालि लैङ्गिकतामा मात्र घुम्दैन। क्वेयर सिनेमाले लैङ्गिकतामा आधारित राजनीति होइन, र त्यो राजनीतिको चाहिँ कलात्मक प्रभावलाई पनि छुन्छ। भनेपछि त्यो कलात्मक प्रभावमा अहिलेसम्म हामीले हेर्दा चाहिँ कलात्मक प्रभावमा चाहिँ एउटा पितृसत्तात्मक कलात्मक प्रभाव देख्छौँ हामी। सो त्यो कलात्मक प्रभावलाई अलिकति केही हदसम्म फिल्म मेकर्सहरूलाई चाहिँ अरू पनि किसिमले चाहिँ हामीले चाहिँ सिनेमा अथवा अन्य चाहिँ नि एक्सप्रेसन फर्म्सहरूलाई चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है, त्यसलाई प्र्याक्टिस गर्न सक्छौँ भन्ने किसिमको एउटा अवधारणा चाहिँ स्थापित गर्ला भन्ने लाग्छ। र अर्को भनेको चाहिँ क्वेयर कम्युनिटीलाई पनि सँगै ल्याउन, उहाँहरूको आफ्नो पनि अभिव्यक्तिको लागि चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ माहौल होइन सिर्जना गर्न पनि एउटा महत्त्वपूर्ण काम गर्छ भन्ने मलाई लाग्छ। सो दुईवटा प्रमुख उद्देश्य छ यो फेस्टिभलको। एउटा भनेको एक्जिस्टिङ फिल्म जुन हामीले बनाइरहेछौँ त्यसको चाहिँ प्रभावकारितालाई असर पार्ने होइन, हामीले फिल्मलाई जसरी कन्सेप्चुलाइज गरिरहेछौँ, जसरी ट्रिट गरिरहेछौँ, त्यसको ट्रिटमेन्टमा केही हदसम्म फरक पुर्याउन सकिन्छ भन्ने एउटा सोचाइ हो। र अर्को भनेको चाहिँ यहाँको LGBTQIA queer कम्युनिटीलाई अझै नजिक ल्याउने, उहाँहरूको बिचको एउटा कम्युनिटी होइन चाहिँ साझा समुदाय स्थापित गर्नको लागि चाहिँ अर्को एउटा थप एउटा चाहिँ सांस्कृतिक चाहिँ जमघटको रूपमा यसलाई स्थापित गरिएको छ।
यो 4 दिनसम्म कतिवटा मुभी हामीले हेर्न सक्छौँ र कति देशबाट पार्टिसिपेट भएका छन्?
यो 4 दिनसम्म हामीले 51वटा फिल्महरू देखाउँछौँ। यो सालाखाला 10देखि 12वटा फिल्महरू देशहरूबाट फिल्महरू आएका छन्, जस अन्तर्गत 11वटा फिचर फिल्महरू पर्छ भने 36देखि त्यस्तैको सेरोफेरोमा चाहिँ सर्ट फिल्मसहरू पर्छ होइन। हामीले 17वटा प्याकेजमा फिल्महरू देखाउँछौँ यहाँ। 17हरूमा 11वटा चाहिँ तपाईँको फिचर फिल्महरू पर्छ भने बाँकी चाहिँ 6वटा चाहिँ तपाईँको के अरे सर्ट फिल्म प्रोग्रामहरू भनेर एउटा प्रोग्राम अन्तर्गत चाहिँ 5देखि 7वटासम्म फिल्महरू चाहिँ हामीले प्रोग्राम गरेका छौँ। सो त्यसरी चाहिँ हामीले यो 4 दिन प्रदर्शन गर्छौँ।
मेरो नाम सन्दीप श्रेष्ठ, म एउटा थिएटर आर्टिस्ट र अब म यो वर्ष मेरो एउटा फिल्म पनि आइरहेछ, कलाकार भनौँ न आफूलाई।
यो क्विर फिल्म फेस्टिभलमा पनि यहाँ सहभागी हुनुभयो, यो फेस्टिभलको महत्त्व के छ?
क्वेयर फिल्म फेस्टिभलको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ नेपालमा पहिलोचोटि भइरहेछ क्वेयर फिल्म फेस्टिभल। यसमा चाहिँ LGBTQI कम्युनिटीलाई टार्गेट गरेर अथवा उहाँहरूको स्टोरीहरू भन्नको लागि बनाइएको सिनेमाहरूको चाहिँ यहाँ स्क्रिनिङ भइरहेको छ। नेपालमा चाहिँ यो पहिलोचोटि भएको कारणले गर्दाखेरि चाहिँ एकै ठाउँमा धेरै राम्रो राम्रो संसारभरि बनेको विशेष फिल्महरू चाहिँ यहाँ हेर्न पाउनुहुन्छ, जुन आज पहिलो दिन भयो, भोलि पर्सि र निको पर्सि सम्म यो फेस्टिभल चलिरहन्छ। र यसको फर्दर इन्फर्मेसन थाहा पाउनुको लागि चाहिँ डक स्कुल इन्स्टाग्राममा पेज छ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने ऊ सेड्युल पनि राम्ररी थाहा पाउनुहुन्छ र तपाईँहरूले जोइन गरिदिनुहुन्छ र आफ्नो एउटा विचारलाई फरक दृष्टिकोणबाट कसरी परिभाषित गर्नुहुन्छ, कसरी तपाईँ हुन्छ नि त्यसलाई सिनेमा भनेको के हो भन्ने कुरालाई चाहिँ कसरी परिभाषित गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ अलिकति फराकिलो बनाउनुको लागि चाहिँ एकचोटि पाटन ढोकामा यलमाया केन्द्रमा आएर सहभागी हुनुभयो भने चाहिँ एउटा राम्रो एक्सपिरियन्स पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
क्विर फिल्म फेस्टिभल 4 दिनसम्म यहाँ यलमाया केन्द्रमा सञ्चालन हुनेछ। तपाईँ चाहिँ यहाँको जो मुभीहरू यहाँ रिलिज जुन हेर्न सक्नेछौँ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै। अब हामीले जे भए पनि बाहिर देखिरहेको फिल्महरूभन्दा यहाँ के भन्छ प्रदर्शन भइरहेको फिल्महरूबाट चाहिँ केही न केही चाहिँ नयाँ कथा हेरेर केही नयाँ सिक्न पाउँछु भन्ने लाग्छ।
आज प्यानल डिस्कसन यहाँ बिहानदेखि नै हुनुहुन्छ, यहाँ कस्तो पाउनुभयो? बाहिरबाट आउनुभएका जो फिल्म निर्देशक हुनुहुन्छ, जो फिल्म मेकरहरू हुनुहुन्छ, उहाँहरूसँग इन्ट्रेक्सन गर्ने मौका मिल्यो?
हजुर, लास्टमा चाहिँ ओपन सेसन पनि थियो जहाँ चाहिँ क्वेसन सोध्न पनि मिल्थ्यो होइन। त्यो डिस्कसन चाहिँ एकदमै धेरै फ्रुटफुल भयो भने चाहिँ एकदम इफेक्टिभ थियो होइन। अब त्यहाँनिर चाहिँ क्वेयरको मात्र नभएर वुमन सबै जेन्डरहरूको बारेमा चाहिँ कसरी सबैजना चाहिँ एउटा इक्वल लेभलमा आएर सबैजना कम्फर्टेबल हुने इन्भाइरोमेन्टमा चाहिँ कसरी काम गर्ने र क्वेयरहरूलाई पनि कसरी इन्भल्भ गराउने, अझ कसरी डेभलप गराउने, सबैजनाले कसरी क्वेयरलाई सपोर्ट गर्ने, त्यो कन्टेक्स्टमा बेस भएर भएको डिस्कसनहरू थियो होइन। र उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सुनाउँदाखेरि चाहिँ कति कुरा चाहिँ मैले सोचेको भन्दा एकदम भिन्न दृष्टिकोण पनि पाएँ, एकदम राम्रो लाग्यो मलाई।
यो फिल्म फेस्टिभलबाट कस्तो खालको अपेक्षा गर्नुभएको छ?
त्यस्तो अपेक्षा भन्दा पनि यो चाहिँ केही कुरा
एउटा मौका पनि भयो, यो केही कुरा ग्लोबल्ली
हजुर, यो चाहिँ नयाँ एउटा सुरुवात हो होइन। जहिले पनि कुनै ठाउँमा पुग्नको लागि काहीँ न काहीँबाट सुरु हुनुपर्छ। यो चाहिँ त्यसको एउटा फर्स्ट स्टेप हो, त्यहाँ यहाँबाट सुरु भएको छ भनौँ न होइन। अब यहाँबाट चाहिँ क्वेयर फिल्म फेस्टिभल हुनु भनेको चाहिँ उहाँहरूको पनि कथा इम्पोर्टेन्ट छ। जसरी अरू कल्चरहरूको फिल्महरू आइरहेको थियो, जसरी आइरहेछ नि त होइन, त्यसरी उहाँहरूको पनि कथा अगाडि आउनु भनेको चाहिँ अलिकति कम्युनिटीको लागि नै एउटा स्टेप फरवर्ड हो जस्तो लाग्छ मलाई।